बम पड्काउने र 17,000 मार्ने मान्छे अहिले अध्यक्ष छ।
अनि जस्तै
अनि पुष्पकमल दाहालले मान्छे मारे चाहिँ क्रान्ति हुने जे सिकाएको थियो उसैको चाहिँ चेलो न हो विप्लव। पुष्पकमल दाहालले बम पड्काउँदा चाहिँ क्रान्ति हुने, अनि विप्लवले पड्काउनु नमिल्ने। शिक्षा त त्यही हो, गुरु त प्रचण्डै हुन्।
गुरु त प्रचण्डै
अब टाउको काट्ने गुरु अर्का प्रधानमन्त्री छन्। कम्युनिस्टलाई दुई तीनवटा चिज प्रिय हुन्छ, एउटा पद, एउटा पैसा। अझै विप्लवले गरेका छैन। हिजो उहाँहरूले त क्रिया बजेका ठाउँमा मान्छे मारेका छन्। वैदेशिक रोजगार बन्द भएको कारणले अब आर्थिक अवस्थामा नेपाल एक महिनामा डामाडोल हुँदैछ।
डामाडोल हुँदैछ,
प्रधानमन्त्रीले कानुन मान्दैन भने बाँकी दुनियाँले किन कानुन मान्ने? भण्डारीजी पनि हिजो प्रचण्डको चाकरी नै गरेर पद पाएका हुन्। अब उनले निकालिदिन्छन्, अर्का मान्छे हालिदिन्छन्, पनि हुनेवाला छैन। गाँजा गरेर अब के तपाईँको संसारका मान्छेलाई बिगारिदिने, नेपालीलाई गजाडी बनाइदिने? सबभन्दा बढी वामदेव सुनकाण्डका सबभन्दा बढी नायक हो। कोरोना लाग्यो भने आफै आफै गर्नुपर्ने भन्छ।
आफै सेल्फ
त्यो यो सरकारको के भ्रष्टाचार मात्र वाइट बढी पछि टुटुरो भनेर ढोकाबाट आउन नसके झ्यालबाट छिर्ने यस्तो परम्परा 64 सालमा माधव नेपालले पनि गरेको थियो।
जनतालाई त टुरो बनायो नि होइन र?
वामदेवलाई लुट्ने ठाउँ पुगेन, त्यो लुट्नका लागि उहाँलाई अप्पर हाउसमा लानु पर्यो। अब भ्यागुता कराउन थालो भनेपछि पानी पर्छ भन्ने बुझेर अब यो पानी पर्ने सिद्धान्तमा चाहिँ अब राजा मानिहाल्नुपर्छ भनेर आए। उहाँले उहाँको यो भान्जी नाताभित्र पर्नुहुन्न, यो गैर कानुनी छ, उहाँलाई 5 वर्षसम्म कैद हुने मुद्दा छ। यिनीहरूले पञ्चायतमा राम्रो गरिदिया भए यो अवस्था आउने थिए।
तर
यो पलाउला भोलि कता न कता राज संस्था आउने भयो भने अरू अगाडिको लाइनमा बसिहाल्नुपर्छ है, अनि मात्रै दुधका पाकेट फेला पर्छ। तिनवटा सुकेका रुख काटेर ल्याएर एक ठाउँ राखेर मल र पानी हालेर यसले पाउलो देला, यो पलाउला भन्ने पक्षमा म छैन। नेपाली जनताले यिनीहरूको अनुहार चिनिसके।
हाम्रो बिचमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। बालकृष्ण, यहाँलाई स्वागत छ।
नमस्कार।
आज मात्रै दुई धारतिर फर्केका राप्रपा एक हुनुभयो, के हो र हजुरलाई कसरी हेर्नुहुन्छ?
अब यो के भयो भने अब सबभन्दा बढी पार्टी फुटे यिनीहरू नै, सबभन्दा बढी पार्टी जुटे यिनीहरू नै। अब यिनीहरूको अधिवेशन हुन्छ, चुनाव हुन्छ, अनि हार्ने मान्छेले अर्को पार्टी खोल्छ, कोही हार स्वीकार गर्न तयार छैन। र यी पार्टी चाहिँ कस्ता छन् भने यी मान्छे पञ्चायत हुन्जेली राजाको जय जय भने, पञ्चायत जाने बित्तिकै पञ्चायत चटक्क छोडेर बहुदलवादी भए। यी सिद्धान्तका लागि लड्या। जब बहुदल हुन्जेली यी राज संस्था माने, जब गणतन्त्र आयो अनि फेरि राज संस्था छोडेर गणतन्त्रवादी भए। अब अहिले फेरि यिनीहरू राज संस्था चाहिन्छ भन्नेमा छन्, अहिले राज संस्था चाहिन्छ भन्छन्।
मुख्य एजेन्डे राज संस्था।
यसको अर्थ के हो भने यी अवसरवादी शक्ति हुने। र हिजो पञ्चायतमा पनि यिनीहरूले भ्रष्टाचार गरे, कमाए। हिजो 47 सालको संविधान हुँदा पनि यिनीहरू चाहिँ बहुदलै मानेर कमाए। अहिले चाहिँ के हो भने गणतन्त्रमा पनि गणतन्त्र माने, अब फेरि राजाको सम्भावना आएको कारणले भोलि राजाको सत्ता आउन सक्छ र राजा पक्षमा जनता छन्, अब हामी चाहिँ यो अगाडि चाहिँ बसिहाल्नुपर्छ भनेर यिनीहरू अवसरवादी चरित्रका मान्छे। यिनीहरूको सिद्धान्त भएको भए पञ्चायतै सिद्धान्त लिएर बस्थे, 30 वर्ष पञ्चायत भएका मान्छे। यिनीहरू राज संस्थावाला राजावाला सिद्धान्त भएको भए गणतन्त्रवादीमा राजाका पक्षमा हुन्थे होइनन्। यिनीहरू अवसरवादी शक्ति भएको कारणले यिनीहरूबाट ठुलो जनताले अपेक्षा गर्ने, यिनीहरू अब मिले वैकल्पिक प्रजातान्त्रिक शक्ति हुन्छ र यिनीहरूले चाहिँ देशलाई सुशासन गराउँछन् भन्ने होइन। यिनीहरूले पञ्चायतमा राम्रो गरिदिया भए यो अवस्था आउने थिएन।
तर कतिपयले चाहिँ पूर्व राजा ज्ञानेन्द्रकै पहलमा यिनीहरू एक भएको हो भन्ने पनि।
अब त्यो चाहिँ मलाई विश्वास लाग्दैन। एकछिनलाई भन्नुहोस् न, पशुपति शमशेर र डाक्टर लोहनीले गणतन्त्रमा भोट हालिसकेका मान्छे, ती मान्छेले पूर्व राजाले भनेको मान्लान् जस्तो मलाई लाग्दैन।
हजुर,
अब यी अवसरवादी मान्छे हुन्। अब भ्यागुता कराउन थालो भनेपछि पानी पर्छ भन्ने बुझेर अब यो पानी पर्ने सिद्धान्तमा चाहिँ अब राजा मानिहाल्नुपर्छ भनेर आए। र यो देश यो अवस्थामा पुर्याउनुको पछाडि यिनै पञ्चहरूको भूमिका छ। पञ्चायतले राम्रो विकास गरिदिएको भए, गरिबी उन्मूलन गरिदिया भए, सुशासन भइदिएको भए जनताले बहुदल खोज्दैनथे। अब बहुदलमा हिजो राजालाई चाहिँ तपाईँको जेठ 59 साल जेठ 19 गते उकासेर कमल थापा गृहमन्त्री अनि लोहनी चाहिँ अर्थमन्त्री भएर राजाको शासन अगाडि बढाए। जब राजा गए, राजा गएपछि राजाका लागि भनेर एक शब्द यिनीहरूले खर्च गरेनन्।
गरेन
यिनीहरू के गरे? गणतन्त्रवादी भए। यिनीहरू अवसरवादी शक्ति हो र यिनीहरू प्रयोग भएको शक्ति हो र यिनीहरूबाट ठुलो जनताले अपेक्षा गर्ने
भनेपछि यो एकता पनि विचारको एकता होइन कि अवसर।
अवसरको योग्यता हो।
एकता।
अवसर भनेपछि भोलि कता न कता राजसंस्था आउने भयो भने अरू अगाडिको लाइनमा बसिहाल्नुपर्छ है, अनि मात्रै दुधका पाकेट फेला पर्छ भनेर यो दुधको
तर पूर्व राजा ज्ञानी त यो कुरा त यिनीहरूलाई राम्रोसँग चिनेका होला नि, होइन र?
अब त्यो त उहाँले जान्ने। र अर्को फेरि एउटा कस्तो हुन्छ भने क्रिकेटको अहिले टिम बनाउनेले क्रिकेट खेल्दा सुनिल गावस्कर ल्याएर क्रिकेट खेलाउँछु र चुनाव जित्छु के अरे क्रिकेट जित्छु भन्यो भने त्यो चाहिँ बुद्धिमानी हुँदैन। अहिले फेरि सुनिल गावस्कर ल्याएर क्रिकेट जित्छु भनेर कसैले सोचेको छ भने त्योभन्दा मूर्ख काम हुँदैन। अहिले त धोनी ल्याउनुपर्छ, धोनीभन्दा पनि अहिले अरू नयाँ नयाँ चाहिँ
विराट कोहली
क्रिकेटका खेलाडी आइसके तपाईँले भने नाम। त्यसैले यी चाहिँ के हुन् भने जमानाका चाहिँ तपाईँको सुनिल गावस्कर होलान्, तर अब सुनिल गावस्कर हिजो राजाको शासनमा, प्रत्यक्ष शासनमा यिनै सुनिल गावस्कर ल्याएको कारणले राजाले असफलता हात लाग्यो। कहाँ देश छोडिसकेका तुलसी गिरी ल्याउनु पर्यो, होस गुमिसकेका कीर्तिनिधि ल्याउनु पर्यो।
चिनेका
यी पञ्चायतमा मण्डले भनेर बदनाम भइसकेको शक्तिलाई ल्याएर राजाले राखेको कारणले राजाले यो अवस्था भन्नु। अब फेरि राजाले यो गल्ती गर्लान् जस्तो मलाई लाग्दैन। यो टिमबाट हिजो पार नलागेको शक्तिले, हिजो पार लाउन नसकेका शक्तिले अहिले कसरी यो पार लाग्छ भनेर यिनीहरू चाहिँ हामी म पार लाउँछौँ, तिम्रा सारथी म हुँ भनेर सारथी यिनीहरूले ल्याएर चाहिँ तपाईँको रथ ल्याएर राख्लान्। तर के हो भने यो शक्तिका भरमा कोही अगाडि बढ्छ भने त्योभन्दा ठुलो दुर्भाग्य अर्को हुन सक्दैन। र तिनवटा सुकेका रुख काटेर ल्याएर एक ठाउँ राखेर मल र पानी हालेर यसले पाउलो देला, यो पलाउला भन्ने पक्षमा म छैन। नेपाली जनताले यिनीहरूको अनुहार चिनिसके। यिनीहरूको के हो भने जुन जता चाहिँ जोगी आए त्यही त्यही आया राम गया राम गला, गणतन्त्रका बेला गणतन्त्र, राजतन्त्रका बेला राजतन्त्र, राजाका बेलामा राजा भनेर यिनीहरूको के हो भने अवसर चाहिँ खोज्ने, अवसर लिने शक्ति भएको कारणले यिनीहरूले न जनताको हित गर्छन् न यो देशको हित गर्छन्।
कानै
बरु एउटा हामीहरूले नेपालका लागि नेपालीले भनेका छौँ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने अन्तर्गत बरु यी मान्छेहरूको सम्पत्ति छानबिनको दायरामा यी पर्छन्।
छानबिन
त्यो चाहिँ राम्रो कुरो हो। तर के हो भने यिनीहरूले यो देश विकास गर्लान्, प्रजातन्त्र रक्षा गर्लान्, देशको सुशासन होला भन्ने यो चाहिँ गोरु ब्याउ ल्याएर बिहोती खाउँला, दुध खाउँला भन्ने बाहेक अर्को केही पनि हुन सक्दैन।
जस्तो ठिक छ, जे भने विचार नभए भने यो अवसरको एकता हो भन्ने बुझ्नु
अवसर खोज मतलब अवसरको एकता हो, अवसरवादी शक्ति हो यो।
अवसर लिने। जस्तो आज मात्रै अब यो तत्कालीन पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट भएको छ र त्यो बम विस्फोटको जिम्मा चाहिँ नेकपा माओवादी जो विप्लवको पार्टी उहाँहरूले लिनुभएको छ। यो किन उहाँहरूप्रति यति आक्रोश आउनु, बम
अब यो कस्तो छ भने बम पड्काउने र 17,000 मार्ने मान्छे अहिले अध्यक्ष छ।
अनि जस्तो एउटा कुरा, अनि अर्को कुरा चाहिँ यो जुन
जे जे
प्रचण्डले चाहिँ के अभिव्यक्ति दियो, आतङ्ककारीहरूलाई चाहिँ घोर तिर्सना गर्दै मतलब यस्ता अभिव्यक्ति दियो,
अब ऊ सबभन्दा नेपालमा बम र मान्छेको चाहिँ आतङ्ककारी, मान्छे मार्ने आतङ्ककारी प्रचण्ड। तपाईँले जे रोप्नुभयो त्यही फल्छ, धतुरो रोपेर गुलाब फल्दैन। हिजो पुष्पकमल दाहालले बम पड्काएको चाहिँ क्रान्ति हुने, अनि पुष्पकमल दाहालले मान्छे मारे चाहिँ क्रान्ति हुने, जे सिकाएको थियो उसैको चाहिँ चेलो न हो विप्लव।
क्रान्ति हुने।
अब उसले गरेको चाहिँ के हो भने गलत हुने। हिजो द्वन्द्वका बेलामा त उनीहरूले पनि बम पड्काएको हो, उनीहरूले पनि मान्छे मारेको हो, उनीहरूले पनि भ्रष्टाचारीको चाहिँ घरमा गरेकै हो। त्यसैले जसो जसो बाजे यो त्यसै त्यसै सुहा हो। यो जे पढाएको थियो, जे सिकायो त्यही गयो, जे रोपेको थियो त्यही फलो।
जस्तो यो अलिकति क्लियर गरिदिनु होला, जस्तो यो विप्लवको आक्रोश चाहिँ सञ्चार मन्त्रीप्रति चाहिँ किन, त्यो के कारणले?
अब उनी के भन्छन् भने हिजो जे भन्नुहोस् न, माओवादीले हिजो जङ्गलमा भएका बेला भ्रष्टाचारीको विरुद्धमा जे कारबाही गरो त्यसैको फोटोकपी हो यो, त्यसैको डुप्लिकेट हो यो। हिजो भ्रष्टाचारीको विरुद्धमा उहाँहरूले पनि त्यसरी कारबाही गरेका थियो, कतिजनालाई त मान्छे मारेका थियो, कतिजनालाई क्रियापुत्री बसेका घरमा मान्छे मारेका थियो। तर त्यो अवस्थामा छ अझै विप्लवले गरेका छैन। हिजो उहाँहरूले त ऊ चाहिँ तपाईँ क्रिया बसेका ठाउँमा मान्छे मारेका छन्, त्यो अवस्था त अझै गरेका छैन। अब बदनाम त छन् गोकुल बास्कोटा, आखिर सिकाएको यही हो। पुष्पकमल दाहालले बम पड्काउँदा चाहिँ क्रान्ति हुने, अनि विप्लवले पड्काउनु नमिल्ने, शिक्षा त त्यही हो,
ठिक छ, त्यो गुरु त प्रचण्डै हो।
गुरु त प्रचण्डै हुन्। अब टाउको काट्ने गुरु अर्का प्रधानमन्त्री छन्। त्यसैले के हो भने यो मैले भने नि, धतुरो रोपेर गुलाब फुल्दैन। यो धतुरो रोपेको थियो, त्यही धतुरो फुल्दैछ अहिले, यही धतुरो फुलेको
जस्तो अब हजुरहरूकै उसका अभियन्ता यो सुरेन्द्र भण्डारी सरले चाहिँ यो जुन प्रधानमन्त्रीको जुन यो शल्यक्रियामा यो प्रत्यारोपण गरेको छ किडनी, उहाँले चाहिँ घोर विरोध गर्नुभएको छ नि। हजुर त कानुनको दाता पनि होइन, कानुनविद, यो अलिकति यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो चाहिँ फेरि 65 वर्ष माथिकोले चाहिँ गर्न पाइँदैन रहेछ भन्ने यो
होइन। यस्तो छ, कस्तो छ भने अब त्यो 65 वर्ष हाम्रो कानुनमा त्यस्तो छैन। कानुनमा के छ भने नजिकको नाता भन्ने छ र उहाँले भान्जी भन्नुभयो। भान्जी भनेको आफ्नै बाउको छोरीको छोराछोरी, तर उहाँले योभन्दा अगाडि के भावना घिमिरे तिनको भान्जी भने छ। यो मानव अङ्ग प्रत्यारोपण सम्बन्धी ऐनको प्रावधान हेर्दा उहाँले उहाँको यो भान्जी नाताभित्र पर्नुहुन्न, यो गैर कानुनी छ, उहाँलाई 5 वर्षसम्म कैद हुने मुद्दा छ र प्रधानमन्त्री स्वयं कानुन मान्दैन र यस्ता किडनी गलतसँग ट्रान्सप्लान्ट गराए उपरका मुद्दा हरेक अदालतमा छन्।
भनेपछि कानुन विपरीत छ उहाँको
कानुन विपरीत छ। जनताले चाहिँ त्यही काम गरौँ भने मुद्दा लाग्ने, थुनिनुपर्ने।
मुद्दा सुनिनुपर्ने,
यहाँ एउटा भरोसा हस्पिटल भन्ने एउटा छ, त्यो हस्पिटलमा यस्तै ट्रान्सप्लान्ट गरेकोमा डाक्टर 4-5 महिना थुनामा बसे, अहिले पनि त्यो मुद्दा चल्दैछ। अब पुष्पकमल दाहालले चाहिँ जो तपाईँको चाहिँ देशको कानुनी शासन, प्रधानमन्त्रीले कानुन मान्दैन भने बाँकी दुनियाँले किन कानुन मान्ने? उहाँले सिधासिधी मानव अङ्ग प्रत्यारोपण सम्बन्धी ऐनको विपरीत नाता नभएको काल्पनिक नाता भन्नुहोस् न, भान्जी पर्ने भने आज त्यो भान्जी पर्नेको अङ्ग लिन पाइँदैन। हाम्रो देशमा कानुन छ, कानुनको शासन छ। यो कानुन गलत हो भने पहिले उहाँले यो गलत कानुन चाहिँ खारिज गर्नु पर्यो। यस्ता अङ्ग चाहिँ तपाईँको चाहिँ दान गरेर यस्ता चाहिँ चिन्ने मान्छेकाबाट अथवा भान्जी पर्नेकोबाट अङ्ग लिने मान्छे प्रशस्त छन् देशमा, तिनीहरूको चाहिँ अङ्ग प्रत्यारोपण गर्न नपाउने, तिनीहरूलाई चाहिँ मुद्दा लाग्ने।
बेचबिखनको मुद्दा लाग्ने।
अब यिनलाई चाहिँ मुद्दा नलाग्ने के हो भने यो चाहिँ नेपालमा अब प्रधानमन्त्री चाहिँ राजा भए, भ्रष्टाचार गरेको बाबुरामलाई र माधव नेपाललाई पनि मुद्दा नलाग्ने, किडनी चाहिँ गलतसँग ट्रान्सप्लान्ट गरेको मान्छेलाई तपाईँको खड्ग ओली प्रधानमन्त्रीलाई पनि कारवाही नगर्ने। जुन
भनेपछि कानुन चाहिँ यो सर्वहारा मतलब जनताहरूलाई गरिब दुखीलाई मात्रै लाग्ने।
अब होइन, अहिले त कस्तो भयो भने कानुन भनेको निमुखालाई लाग्ने, गरिबलाई, ठुलालाई चैन, सानालाई ऐन। यही किडनी प्रत्यारोपण सम्बन्धी ऐन सानालाई भएको भए अहिले पुलिसले लगेर थुनिसक्थ्यो, ठुलालाई भएको कारणले यो कस्तो आयो यो देशमा? कानुनको शासन त समाप्त भयो। भ्रष्टाचार गरेको पनि मन्त्री परिषदले भ्रष्टाचार गरौँ, प्रधानमन्त्रीले भ्रष्टाचार गरौँ, मुद्दा लाग्दैन। त्यही हो हामीहरूले नेपाली जनताले खोजेको। त्यसैले म त के भन्छु भने यो लुटतन्त्र हो, यो कानुनको शासन पनि होइन, यो भ्रष्टाचार लागि मात्रै उन्मुख छ। त्यसैले यो व्यवस्था, यो संविधान, यी नेताबाट अब यो देश चल्दैन। जति यिनीहरूलाई तपाईँ राख्नुहुन्छ त्यति देश भड्कालामा जान्छ। त्यसैले नेपाली जनताले फेरि एकचोटि सडकबाट यो जम्मै समस्याको समाधान गर्न फेरि सडकमा निस्किनुपर्छ।
तर यो अहिले यो जुन अहिले पछिल्लो समय फेरि यो जुन वामदेव गौतमलाई राष्ट्रिय सभामा लग्ने भन्ने कुराहरू जुन आइरहेको छ, अहिले फेरि यो रामनारायण बिडारीको बलिको बुको बनाइदिएछ भन्ने कुराहरू पनि बाहिर आइरहेको छ सामाजिक सञ्जालहरूतिर।
अब
यो किन राष्ट्रिय सभामा वामदेवको खाँचो यति किन?
यो के हो भने वामदेवजी जान्ने, कम्युनिस्टलाई दुई तीनवटा चिज प्रिय हुन्छ, एउटा पद, एउटा पैसा। अब पैसा त वामदेवसित कति छ कति छ, अब उहाँलाई पद भएन, पदका लागि उहाँले अप्पर हाउसमा जानु पर्यो र उहाँको स्थायी समितिमा सायद 9 जना मान्छे होला, 9 जनै मान्छे पदमा छौँ। अब उहाँ चाहिँ एउटा पद नभएको कारणले उहाँलाई अप्पर हाउसमा लानु पर्यो भन्नु। तर जब अप्पर हाउसमा अहिले राष्ट्रिय सभामा उहाँले लानुभयो भने यो जनताको मतको अपहेलना हो, उहाँ लोकतन्त्रवादी होइन।
अपहेलना किन जनताले त 5 वर्ष बाहिर
जनताले यो हाम्रो प्रतिनिधि हुन सक्दैन, यो भ्रष्टाचारी हो, यसलाई जिम्मा लाउन सकिँदैन भनेर जनताले चाहिँ निर्वाचनबाट हटाइदिने, ढोकाबाट आउन नसकिने झ्यालबाट छिर्ने, यस्तो परम्परा 64 सालमा माधव नेपालले पनि गरेको थियो। गौरमा उनी चुनाव हारे, त्यसपछि के हो भने प्रधानमन्त्रीबाट राष्ट्रपतिबाट नियुक्ति हुने चाहिँ पदमा संसद सदस्य भएर, संविधान सभाको सदस्य भएर उनी प्रजातन्त्र। यो लोकतन्त्रै होइन, यो लुटतन्त्र, जसरी भए पनि लुट्नुपर्छ।
लुटतन्त्र।
होइन भने अहिलेसम्म पञ्चायत कालदेखि अहिलेसम्मका राजनीतिको सम्पत्ति छानबिन गरौँ त एकचोटि, नागरिक आयोग बनाएर 10 वर्षको बजेट आउँछ। त्यसैले हामी के भन्छौँ भने यो चाहिँ वामदेवलाई लुट्ने ठाउँ पुगेन, त्यो लुट्नका लागि उहाँलाई अप्पर हाउसमा लानु पर्यो। अप्पर हाउसमा लाँदा जनताप्रतिको भोटको अपहेलना, सार्वभौम सत्ता नेपाली जनता भएन,
अझ उहाँलाई प्रधानमन्त्री नै बनाउनु पर्छ, संविधान संशोधन नै गर्नुपर्छ।
भइगयो नि। यो त पञ्चायतमा राजालाई नियुक्ति गर्ने त्यही सिस्टममा आयो अहिले।
त्यसैले यो काम गरे भने यो संविधानको मर्म छ नि समाप्त हुन्छ। यसले कम्युनिस्ट के का लागि राजनीति गर्दा रहेछन् भन्ने कुरो पनि उदाङ्ग हुन्छ। र बाँकी के हो भने चाहिँ बिडारीजी पनि हिजो प्रचण्डको चाकरी नै गरेर पद पाएका हुन्। अब उनले निकालिदिन्छन्, अर्का मान्छे हालिदिन्छन्। यो त हुकुम परबाङ्गी जस्तो भयो। हिजो
भनेपछि राष्ट्रिय सभामा वामदेव गुप्ता लग्छ, जसरी पनि लग्छ।
लान्छन् नि उनीहरूले, चाहेपछि के नेपालमा के हुँदैन, जे पनि हुन्छ। एयरपोर्टबाट सुन तस्करी निस्किन्छ
वामदेवकै कारणले दुई अध्यक्ष बिचको मनमुटाव पनि भइरहेको भन्ने छ।
होला। यिनीहरू अब आफ्नो पदको खानाका लागि, पैसाका लागि, पदका लागि मनमुटाव गर्छन्, मार्छन्, एकअर्काका बिचमा झगडा हुन्छ।
तपाईँको विचार नेकपाको भविष्य कस्तो देख्नुहुन्छ? अब नेकपाको भविष्य कस्तो देख्नुहुन्छ अब आउने दिनमा?
अब यो तपाईँको यो संविधानकै भविष्य देख्दिनँ। 12 बुँदे दिल्ली सम्झौताबाट भएर सुरुवात आएको यो संरचनाले र अहिले नै हरेकले यो पद खानुपर्नेको अर्थ यिनीहरूले के बुझेका छन् भने आउनु निर्वाचनमा हामी बिदा हुन्छौँ, जनताले मत दिँदैन। अहिले जे खाने हो अहिले खाए, पैसा भ्रष्टाचार गर्ने, पैसा कमाउने, पदमा जाने, अनि जनतालाई के हो भने दमन गर्ने, भ्रष्टाचार गर्ने, त्यो बाहेक त केही पनि होइन।
अथवा आउने चुनावमा पैसा चाहिन्छ भनेर भ्रष्टाचार।
यही कामका लागि फेरि अर्को चुनावमा बाँकी छ कि भन्दाखेरि अर्को चुनावमा त जनताले भोट हाल्दैनन्, त्यो कुरो यिनीहरूलाई पनि थाहा छ। त्यसैले लुट अहिले जे सकिन्छ लुट, यो लुट अन्तर्गतको काम हो। नेपालमा सबभन्दा बढी वामदेव सुनकाण्डका सबभन्दा बढी नायक हुन्, पब्लिकली आएको छ। अहिलेका प्रधानमन्त्री सुनकाण्डका सबभन्दा बदनाम मान्छे लिएर विदेश भ्रमणमा सँगै हिँड्छन्। यस्ता देश यो देशका प्रधानमन्त्री छन् जसले कानुन मान्दैन, दुनियाँलाई भयो भने यसरी किडनी ट्रान्सप्लान्ट गरेको, नाता नपर्ने मान्छेको गरेको मुद्दा लाग्छ। अब यिनलाई चाहिँ सब हाई हाई गरेर हिँडेका छन् ती डाक्टर पनि।
जस्तो अहिले जुन यो विश्वभर महामारी रूपमा यो कोरोना भन्ने फैलिरहेको छ, तर हाम्रो स्वास्थ्य मन्त्रीले चाहिँ गैर अभिव्यक्ति दिनुभयो भनेर सामाजिक सञ्जाल तीव्र गतिमा विरोध भइरहेको छ।
होइन, यो त के हो भने यिनीहरू कोही जिम्मेवार नै होइनन् नि। यो कोरोनामा पैसा कमाउने भएको भए, पैसा आउने भएको भए यिनीहरू एकदम कोरोना भनेर हिँड्थे। अब त सरकार केही पनि गर्न सक्दैन अरे, कोरोना लाग्यो भने आफै आफै गर्नुपर्ने भन्छ।
आफै सेल्फ
त्यो यो सरकारको के भ्रष्टाचार मात्र, वाइट बडी, त्यसपछि टुटुरो भने सरकारको के होइन।
जनतालाई त टुरो बनायो नि होइन र?
यो देशमा सरकारको कस्तो काम हो नि, भ्रष्टाचार बाहेक अर्को सरकारले केही जानेकै छैन नि। चिनमा 6 दिनमा 1000 बेडको हस्पिटल बन्यो। यहाँ केन्द्र तपाईँको क्वारेन्टाइनमा राख्ने कहाँ राख्ने भन्ने 3 महिना लाग्यो चाइनाबाट चाहिँ तपाईँको त्यो विद्यार्थी ल्याउनलाई।
3 महिनालाई खोज्दा खोज्दा
अब क्वारेन्टाइनमा राख्ने कहीँ पनि छैन, न एउटा तपाईँको रगत जाँच्ने तपाईँको खकार जाँच्ने ठाउँ छ, केही पनि छैन। र भोलि कदम कदाचित यहाँ आयो भने यति ठुलो भयावह हुन्छ। र अहिले के हो भने औषधिको सप्लाई छैन, तपाईँको ग्यासको सप्लाई छैन, अब केही समय पछाडि तेलको सप्लाई हुँदैन। अनि के हो भने यो त भयावह अवस्थामा गयो। त्यसैले यसको अर्थ के हो भने यो राज्य चलाउने मान्छेले भ्रष्टाचार बाहेक यिनीहरूले केही जानेका छैनन्, त्यो यिनीहरू गर्दैछन्। अब पनि नेपाली जनताका अगाडि कति यिनीहरूलाई भ्रष्टाचार गर्न छुट दिने? अब नेपाली जनताले त विकल्प खोज्नुपर्छ।
जस्तो अहिले भ्रष्टाचार अर्को यो जुन तत्कालीन सचिव गजेन्द्र ठाकुरले चाहिँ अब बिना महरको 25 करोडको कुराहरू यताउति पनि आइरहेको,
होइन होइन, यो मेलम्ची भनेको त हरेक नेताको दुनो गाई, हरेक नेताका घरमा मेलम्चीका गाडी छ।
मेलम्ची देखाएर देश लुट्ने
देश लुट्ने हरेकलाई प्रचण्डकी बुहारीलाई किन चाहियो भने त्यहाँ पैसा छ।
है,
त्यो जो इटालीको ठेकदार किन भागो? पैसा मागेर भागो। त्यो त सचिवले कारवाही हुन्छ हुँदैन नि। के गरिरहेछ अख्तियारले दुरुपयोग? यो अख्तियार दुरुपयोग त के हो भने प्रधानमन्त्री र यी पार्टीका नेताले जसलाई भन्छ त्यस्तैलाई मात्रै टोक्न जान्छ, खालि खर्दा र सुब्बालाई मात्रै मुद्दा लाउँछ। त्यसैले म के भन्दैछु भने यो व्यवस्थाले काम गरेन। एउटा सिटामोल खाएपछि ज्वरो निको हुनुपर्छ नि, ज्वरो निको हुनु भने सिटामोल गलत नक्कली रहेछ, भ्रष्टाचार त रोकिएन, सुशासन त भएन, जनताले चाहिँ तपाईँको चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क पाएनन्। 80 लाख विदेशमा नेपाली नागरिक छ, ती मान्छेलाई भोटिङ राइट छैन, ती मान्छेले यहाँ रोजगार पाउँदैनन्। अब अहिले हुँदा हुँदै अब तपाईँको वैदेशिक रोजगार बन्द भएको कारणले अब आर्थिक अवस्थामा नेपाल एक महिनामा डामाडोल हुँदैछ।
डामाडोल हुँदैछ,
त्यसैले के हो भने कुनै एङ्गलबाट पनि हेर्दा भनेपछि सिद्धिन्छ, भोलि तलब खाने पैसा हुँदैन, सामान ल्याउने पैसा हुँदैन।
रेमिटेन्स नभित्रिने भयो
त्यसैले हरेक एङ्गलबाट हेर्नुहोस्, यो देश भद्रगोलतिर जाँदैछ। जनताले यही अवस्थामा कसलाई चाहिँ देश जिम्मा लाउने? यिनीहरूबाट अब देश के हो भने सञ्चालन हुन सक्दैन।
विकल्प जनता
विकल्प जनताले निकाल्नुपर्छ सडकबाट।
जस
हिजो निकाल्यो नि पञ्चायत फ्याँके, हिजो राजा चाहिँ तपाईँको फ्याँके, बेलायतमा फ्याँकेका राजा फेरि लिएर आए।
लिएर आए।
अफगानिस्तानको हालत हेर्नुहोस् अहिले, राजा फ्याँकेर दैनिक 2-4 हजार मान्छे मर्छ। यहाँको जस्तै चाहिँ संविधान सभाले सिक्किममा देश विलय गरो, यहाँ बारम्बार नागरिकता बाँडिन्छ। त्यसको अर्थ के हो भने यो देशलाई यिनीहरूले कुनसुकै एङ्गलले भए पनि राख्दैनन्। अहिले एमसिसीको ठुलो समस्या आइरहेको छ।
यहाँ अमेरिकनलाई ल्याएर राख्ने, जसको परिणाम के हो भने चीन मित्र राष्ट्र चाहिँलाई असर गर्छ, भारतलाई असर गर्छ।
यहाँ विकास गरे जस्तो गर्ने उहाँ विकास गर्ने
विकास त त्यो के हो भने त्यो नक्कली विकास हो। र अर्को संसारमा विकास भएका देश हेर्नुहोस्, कसैले पैसा दिएर विकास हुँदैन।
नकली।
चिनले कसले पैसा दिएर विकास गर्यो, जापानले कसले पैसा दिएर विकास गर्यो, अमेरिकाले। नेपाली आफ्ना देशका नागरिकले काम गरे विकास हुन्छ, नागरिकले काम गरेन विकास हुँदैन। त्यसैले पैसा दिएर विकास आउँदैन। त्यसमा पनि आदि चाहिँ त उनीहरूकै विशेषज्ञले लिएर जान्छन्।
जहिले पछिल्लो समय यो पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले थियो गाँजा खेती गर्न पाउनुपर्छ भन्ने उहाँले यो फेरि सरकारी
अब नेपालमा कस्तो रहेछ भने अब यो कम्युनिस्टहरूको गजब छ। पोखराका के Prithvibahadur Gurung red light area चाहियो भन्छन्, पृथ्वीबहादुर सुब्बा, उनलाई रेड लाइट चाहिएको छ देश विकास गर्नका लागि।
सुब्बा
अब यहाँ कम्युनिस्टका कार्यकर्तालाई गाँजा खेती चाहियो। अब भोलि अर्को के खेती यहाँ चाहिँ ह्यासिसका फ्याक्ट्री चाहिन्छ होला उनीहरूलाई। यो के केही हुनेवाला छैन,
जस्तो गाँजा खेतीले अर्बौँ खर्ब हुन्छ भन्थे, तर उखु किसानले अनुदान पाएका छैनन्।
केही पनि हुनेवाला छैन। गाँजा गरेर अब के तपाईँको संसारका मान्छेलाई बिगारिदिने, नेपालीलाई गजाडी बनाइदिने, यो के हो भने यो अहिले आवश्यकता थिएन। अब के हिसाबले यिनीहरूले यो कुरो गरे यिनीहरू जानुन्। अब जम्मै नेपालीलाई गजाडी बनाइदिने भए
60 प्रदेशमा दर्ता गर्ने भन्दैछ गजडी
गजडीको ठेकदार को रहेछ भन्दाखेरि नेकपा जिम्मा त लिनु पऱ्यो।
नेकपा
अनि कम्युनिस्टलाई कहाँ चाहियो? रेड लाइट चाहियो। अनि एक नम्बर प्रदेशका मुख्यमन्त्री के एउटा चाहिँ के अरे केटी काट्न लागेको छ, अर्का कति ठाउँमा फेसबुकमा खास खालका घटना देखिन्छन्।
बालिका
सबभन्दा पतित को रहेछ भने नेपालमा कम्युनिस्ट। जबसम्म नेपालमा कम्युनिस्ट उन्मूलन हुँदैन यो देशको हालत यही हुन्छ। यी जे गर्न पनि तयार छन्, खालि के पैसा चाहियो यिनीहरूलाई, पद चाहियो। होइन भने यिनीहरूले सपना बाँड्या पुरा भयो, एउटा केही पनि भएन नि। त्यसैले म के भन्छु भने यो जुन अहिलेको काङ्ग्रेस कम्युनिस्ट राप्रपा अहिले देखिया तिनवटा, यो शक्तिले यो देशलाई गन्तव्यमा पुर्याउँदैन।
पुर्याउँदैन।
नयाँ शक्ति जनताले सडकबाट निकाल्नुपर्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो जनमोर्चाकी सांसद दुर्गा पौडेलले चाहिँ यो संविधान खारेजी गर्नुपर्छ भनेर आज दर्ता गर्नुभएको छ। जस्तो कि यो चित्रबहादुरले भने जस्तै यो संहिता अब नेपाललाई रख्यो।
होइन, सङ्घीयता मात्रै होइन, तिनवटा चिज यो संविधानका चारवटा, एउटा सङ्घीयता, एउटा धर्मनिरपेक्ष, एउटा गणतन्त्र। तिनटै चिज गलत, तिनटै चिज खारिज हुनुपर्छ। यसका मूल मर्म तिनवटा खारिज भए यो संविधानै काम लाग्दैन। यो भ्रष्टाचार गर्न बनेको डकुमेन्ट मात्रै हो, भ्रष्टाचारको दस्तावेज हो यो। त्यसैले जुन उहाँले सङ्घीयता खारिज भन्नुभयो नि, सङ्घीयता मात्रैले पुग्दैन, धर्मनिरपेक्ष पनि खारिज गर्नुपर्छ, गणतन्त्र पनि खारिज गर्नुपर्छ। संसद अन्तर्गतको संसदले अनुमोदन गर्ने राज संस्था नभइकन यो देश कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ।
धन्यवाद बालकृष्ण सर, अमूल्य समयको लागि धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।